चारजना छौँ। अनि
10जना आउनुभयो भने 3जना फ्री।
चिङ्गु
मेरो साथीहरू छ यार, म त साथी चुमा खानु मन लाग्छ।
साथीहरू ल साथीले त एक किसी हानिदियो त के हो यस्तो यार।
आइज साथी।
ल
धिमाल रातदेखि भ्लग छ मेरो पनि, सबै लाइक
अनि हाम्रो यहाँ
यसै हो, यसै हो, खासै बेन्च हो पायाको थैजी खोकी थैजी।
ठिकै गरिदिँदैन।
दोङदेमुनमा आइसकेको छौँ। हाम्रो साथी हुनुहुन्छ अरुण राजदङ्गे भ्लग साथमा हुनुहुन्छ है। ल हाम्रो आजको यात्रा चाहिँ कहाँसम्मको लागि हो छिटो साथी?
झारा खाङ्के सेवापाखा झाराङ्गे।
ए
नमस्कार सेवापाखा। आज चाहिँ हामी लगभग यहाँदेखि आसन भएका थिए तोन्दोसम्म जाँदैछौँ। अहिले चाहिँ हामी तोन्देमुन आएको छौँ। तोन्देमुन हुँदै अहिले तोन्देमुनमा अलिकति नेपाली साथीभाइसँग भेटघाट गरेर हामी चाहिँ यहाँदेखि भेटघाट कार्यक्रम भएदेखि चाहिँ हामी तोन्देमुन कार्यक्रम लगभग यहाँदेखि अझै 3-4 घन्टा लाग्छ हाम्रो यात्रा चाहिँ।
दोङदेमुनबाट आएर यो चाहिँ दोङदेमुन यक हो।
अहिले चाहिँ हामी तोन्देमुन आएको छौँ। यहाँ चाहिँ नेपालीको जमघट धेरै हुन्छ, त्यसैले अब चाहिँ हामी यो जमघटमा आएर हामी चाहिँ अहिले आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अभित धिमाल भ्लगको चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला सबैजना साथीभाइहरू।
सो गाइज हामी
ल जाउँ।
हाम्रो अरुण राजदङ्गे भ्लगको साथमा चाहिँ म अभित धिमाल यात्रा जर्नी गरिरहेका छौँ। अहिले चाहिँ हामी कोरियाको राजधानी सौलमा नजिकै रहेको दोङदेमुन बजारमा आएको छौँ, दोङदेमुन सहरमा। अनि दोङदेमुन चाहिँ तपाईँको अहिले चाहिँ यहाँको अवस्था हेर्नु पर्दाखेरि चाहिँ नर्मलै छ, त्यति साह्रो अब भिड छैन। अनि कोरियामा चाहिँ चुसोक बिदा लागिरहेछ होइन, चुसोक बिदाले गर्दाखेरि चाहिँ मान्छेहरूको त्यति साह्रो भिड पनि छैन। हेलो गाइस, सम्पूर्णमा दर्शन नमस्कार, स्वागत छ हाम्रो न्यू भ्लगमा। अहिले चाहिँ दक्षिण कोरियाको हामी यो दोङदेमुन 3 नम्बर गेटमा आइसकेको छौँ। 3 नम्बर गेटमा चाहिँ यहाँको अवस्था प्रत्यक्ष रूपमा तपाईँहरू देख्न सक्नुहुन्छ है। अहिले चुसोक बिदाले गर्दाखेरि चाहिँ हाम्रो यता सांस्कृतिक कार्यक्रम पनि रहेको छ। त्यो कुन सांस्कृतिक कार्यक्रम पार्टी हो? साइला साइली हो, साइला साइली डान्स पार्टी हो। ल स्वागत चाहिँ हाम्रो साइला साइली डान्स पार्टी कार्यक्रम छ। कति बजेदेखि हो सर? 6 बजेदेखि आजै हो?
ल हामी चाहिँ अहिले दोन्डेमुनको साइला साइली पार्टीको प्रोग्रामतिर अहिले भरेतिर आउनेछौँ।
ए ल साइला साइली पार्टी
ल साइला साइली ल
ल
हाम्रो
जाने हो है।
हजुर हजुर। टिकटको कार्यक्रमको व्यवस्था के कस्तो छ सर?
कतिजना हुनुहुन्छ तपाईँहरू?
हजुर हामी चाहिँ अहिले 4जना छौँ।
कतिजना हुनुहुन्छ?
अनि
10जना आउनुभयो भने 3जना फ्री।
3जना फ्री गर्ने हो।
10जना आउनुभयो भने 3जना फ्री।
एउटा टिकटको मूल्य 30,000 हो होइन, तर 10जना आउनु भने 3जना 30,000 फ्री भयो।
हजुर ए 3 30,000 हो। त्यो रिसिप्ट चाहिँ कहाँ हुन्छ?
तपाईँहरूले यहीँ भने भयो नि हुन्छ, बस आउँछ टक्क तपाईँहरूलाई ल हामी चढाएर लान्छौँ आनन्दसँगले, यहीँ भने नि केही फरक
हजुर
आफै जानुहुन्छ भने लाइन नम्बर 5 नम्बर छोडेर झर्नुभयो भने गेट नम्बर 1मा।
ल साइला साइली प्रोग्रामको डान्स पार्टी रहेको छ। हजुरहरू सबैजना आउनुहुन्छ भने कृपया आउन सक्नुहुन्छ यहाँ। हजुर ल धन्यवाद सर। हजुरको भिडियो भ्लग बनाउँदा हुन्छ नि?
होइन। हुन्छ सर, तपाईँ जस्तो मान्छे हाम्रो कार्यक्रममा फेरि जानुपर्छ।
गर्छु। एउटा कार्यक्रममा चाहिँ एउटा
भरे जाने, यहाँ जाने, अनि अझै भ्लग बनाउने, के भयो त्यो कुरा है सर?
हो। ए ल धन्यवाद सर।
ल
ल 3 नम्बर गेटमा आइसकेर चाहिँ यहाँको अवस्था यस्तो देख्न सक्नुहुन्छ गाइस। पानी परिरहेछ, पानी परिरहेछ। पानी परेर पनि हामी चाहिँ छाता ल्याइरहेको छौँ। बाहिर चाहिँ अब यस्तो रहेको छ। हामी चाहिँ अब साथीभाइ भेट्ने कार्यक्रम छ यहाँ। ल
काट्न खोजी
हेलो चिङ्गु
साथीभाइ भेट भयो। मेरो साथीहरू छ यार, म त साथी चुमा खानु मन लाग्छ।
ल साथीले त एक किसी हानिदियो त के हो यस्तो यार।
आइज साथी।
ल गरिदियो भयो। कति वर्षमा भेट भएको के छ यार तिम्रो अनि खबर यार? जोजो यता लासो प्यापुला छ।
ठिक छ हजुर, ठिक छ, ठिक छ।
पानी परेको बेलामा पनि हामीले चाहिँ होइन साथीलाई भेट्न चाहिँ अब छोड्दिनौँ होइन, तर पनि हामी यो भेट कार्यक्रम चाहिँ दोङदेमुनमा रहेको छ।
हजुर
अनि साथीसँग अब सबै भेटघाट कार्यक्रम चाहिँ आज हल्का यसो रमाइलो गर्ने अनि साथीहरूसँग दुःख सुखका मनका कुराहरू बाँड्ने।
रमाइलो हुँदैछ। यता बस्न भाइ, यता बस न एकछिन, यत्तिकै हो। ल बस।
ल हामी चाहिँ चारजना भेट भइसकेको छौँ। हामी चाहिँ साथीहरू, हामी चाहिँ अहिले निकै वर्षपछि भेट भयो हाम्रो चाहिँ मेरो प्रिय साथी यार सञ्जय धिमाल, सञ्जय तामाङ फ्यापुलर साथी भेट भयो, साह्रै खुसी लाग्यो।
खोइ त खोइ त खोइ।
अनि त हाम्रो राजवंशी भाइ, आसमान भाइ चाहिँ साह्रै कमलो भाइ छ, साह्रै भेट भयो, रमाइलो लाग्यो। दोन्देमुनमा भेटेर खुसी लागिरहेछ। यति धेरै खुसी त म जिन्दगीमा कहिले पनि भोगेको थिएन, आज चाहिँ धेरै खुसी लाग्यो मलाई। अनि आसमान भाइ तपाईँ त कलाकार मान्छे, कलाकार मान्छे एक दुईवटा एक शब्द बोलिदिनु पर्यो ल। तपाईँ चाहिँ यहाँ आउन, यहाँ भन्छु, तपाईँ यति राम्रो भिडियो चाहिँ कसरी बनाउनुहुन्छ ल, यति भनिदिनु पर्यो।
दुईपट्टि देखाउँदैछ त।
दुईपट्टि देखाउँछ। यता चाहिँ हाम्रो सञ्जय भाइ ठिकै छ। अब हाम्रो एउटा दोष आएन, त्यत्रो रिक्वेस्ट गरेको मैले, दुःख लाग्यो हाम्रो दोष।
धिमाल एक रात
अब सँगै हिँडेको पहिलेदेखि सानो, अब निकै भएको थियो हाम्रो हिँडेको दोस्ती, अलिकति नराम्रो फिल चाहिँ भइरहेछ। साथी जहाँ भए पनि धेरै मिस छ, अब मिस you नभेटे पनि
खाना दिनु पऱ्यो केटा हो।
एकराजजी हजुर जहाँ भए पनि हामी तपाईँलाई सम्झिरहेको छौँ होइन, राम्रोसँग बस्नु होला।
ल।
यही भिडियो मार्फत चाहिँ अब हामी सम्झेर ह्याप्पी चुसोक ह्याप्पी होलिडे भन्न चाहन्छौँ होइन।
तपाईँ जहाँ भए पनि चुसोक राम्रो मनाउनु होला। हामी अब चारजना भेट भयो, ठिकै हो। अब तिमीसँग उनी भेट्न चाहिँ धेरै रहर थियो, त्यही पनि अलिकति मिलेन, ठिकै छैन केटाहरू होइन। क्यामेरा त ए ल ठिक छ।
आफै अटे आउँछ कि अटे हुन्छ।
हामी चाहिँ दोन्देमुनमा भेटेको छौँ। यस्तो राम्रो ठाउँ रहेछ, दोन्देमुन हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ नेपालीको भेटघाट हुन्छ, अहिले केटाकेटी भेटघाट हुन्छ, भरेतिर मोडेलतिर भेट हुन्छ केटाकेटीको पनि। यस्तै छ ल।
तपाईँ खाने नानी के ब्याङ्क ए
खान्छ
ए
यस्तो भयो, वेटर पनि खिच्दिनँ, गरेको के हुँदैन, अनुहारमा निकाल्दै जिउमा खाने निकाल्दै
एउटा देखाउनु भएन, जे मात्रै हो,
अनुहार निकाल्दा हुन्छ यिनीहरू त केही हुँदैन, कोही मात्र हो।
त्यस्तै हो, त्यस्तै हो, एक्सिडेन्ट।
हेप्पी गरिदिँदैन फर्कोमा दोकानले, हेप्पे
ल चुसोक हिउँदा बिदाको सबै साथीहरूलाई विशेष गरी शुभकामना छ है।
हाम्रो त गर्दैन त, कोठामै
अनि अब
के
चाङ मेक्ची आइपुग्यो है यो चाहिँ। ल अब साथीभाइ भेट्दाखेरि चाहिँ अब यसो कोका कोला त खानै पर्यो एउटा कास कास त होइन। ल सिङ्गो
म नखाने छिङ्गु
कस्तो नखाने कुरा गर्नुहुन्छ यार तपाईँ।
तिनजना खानु न के ल। हामीहरू चाहिँ अहिले सामग्यपसाल भन्छ होइन, सामग्यपसाल यता केटाहरू चाहिँ मेक्चो हान्दैछ भन्दाखेरि यता भाइले चाहिँ हेदाङ्गो हान्ने अरे, यता चिङ्गुले पनि मेक्चो हान्छ। हामी चाहिँ निकै लगभग एक वर्षै भयो होला हामी चाहिँ नभेटेको। सनालमा भेटेको थियौँ, त्यहाँदेखि भेट भएको थिएन। भाइसँग चाहिँ भेट भएको थियो, सञ्जयसँग चाहिँ अस्ति नै एकचोटि भेट भयो, हाम्रो चिङ्गुसँग पनि भेट भएको थियो। निकै वर्षपछि भेट हुँदाखेरि धेरै खुसी चाहिँ लाग्छ केटाहरूसँग। लगभग नेपालमै भएको जस्तो अनुभव हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ हामीलाई। हामी चाहिँ यहाँ अहिले होटेलमा बसेर खाइरहेछौँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ क्या। तोन्देमुन हो यो, तोन्देमुनको होटेल हो। यहाँ सामग्यपसाल हाम्रो पाक्दैछ यहाँ चाहिँ।
देखाउँ न यता त नि, खोइ त नि मान्छे नै देखाएको छैन यार, कता कता देखाउनु।
ल
धिमाल भाषामा हो, धिमाल भाषामा। पायाको बिहा हो, पायाको थैजी खोकी थैजी। बिहा
यहाँ पाएको बिहामाको, या चाहिँ खियाको बिहा।
मान्छे देखाएन त नि।
आउँछ या इस्का चाहिँ खाङ्सी दाइ ताउ भएका
के भनेको?
राम्रो मान्छे भनेको क्या, राम्रो
ल मेरो अभित धिमाल भ्लगमा दुई शब्द बोलिदिनु पर्यो यो कोरियाको चुसकको बारेमा।
नमस्कार नमस्कार, मेरो नाम चाहिँ सञ्जय तामाङ हो।
चुसकको बारेमा भनिदिनुहोस् न।
हाम्रो अभित धिमाल युट्युब च्यानल भ्लगलाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला र सपोर्ट चाहिँ एकदम किप है, किप सपोर्ट।
अनि आजको हाम्रो चुसोक भेटघाट कार्यक्रम साथीभाइसँग भएको छ, तपाईँलाई चाहिँ कस्तो अनुभव लागिरहेको छ?
एकदम मनैदेखि भित्रै मनैदेखि लास्टै खुसी लागिरहेछ है।
कम्पनीमा दुःख सुख जे भए पनि साथीभाइसँग अब एउटा भेट्नु नै आफ्नो ठुलो कुरा हो त।
जे भए पनि ठुलो कुरो हो।
यही खुसियालीमा चाङ खन्बे
फन पे ल जाङ।
खन्बे।
फ्लेसी
कोरियन परम्परागत खानेकुरा यो कोहीको टोपी के भन्छ यसलाई, हाम्रो
भन्छ नेपालीमा चाहिँ पोलेको सेकुवा। तर यो नेपाल र कोरियामा अलिकति डिफ्रेन्ट के छ भने यहाँ चाहिँ यहीँ चुल्हा हुन्छ, यहीँ मासु ल्याएर यहीँ पकाएर खाइन्छ। यो चाहिँ
मासुलाई फोकस गर्न।
पातलो हुन्छ, यो चाहिँ धेरै पकाउनु पनि पर्दैन। यसलाई चाहिँ खोइ खाउ
त्यहाँ छ हौ।
ल हाम्रो चाहिँ यहाँ अहिले सामग्यपसाल पाक्दैछ भने यहाँ मेक्चु पनि हाम्रो राख्दैछ। अहिले चाहिँ हाम्रो यहाँ हेजाङको पनि आइसकेको छ। अहिले चाहिँ हेजाङको खाना साथी रहर गरेको छ, भातै खाएको छैन बिहानदेखि। हाम्रो भाइ चाहिँ अलिकति अहिले नभए पनि पछिको चाहिँ हाम्रो भाइरल भाइ हो। पछि तपाईँहरूले इन्टरभ्यू दिनु खोज्दा पनि भाइलाई भेट्नुहुन्न क्या, यस्तो खतरा खतरा भिडियो बनाउनुहुन्छ हाम्रो भाइ चाहिँ।
त्यो पोलेकोलाई चाहिँ फ्ल्यास गरेर गर्दा हुन्छ।
लाइट
अनि पछिबाट भोइस ओभर गरेर हाल्दा हुन्छ क्या अभिजी।
ए त्यत्तिकै हाल्नु
होइन, हामीले त के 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 ठाडो बोलेको त नहाल्नु है फेरि।
केही हुँदैन, म त केही पनि आउँदैन, म त हाल्दैछु कस्तो कस्तो बोलेको।
आउँदैन उसलाई।
यो चाहिँ प्योर लोकल खसीको मासु हेजाङको।
बाबा ओहो दाजु
आमामा।
ल कसरी भेट भयो यहाँ ल्यापटप?
अचानक भेट भयो त्यहाँ। ए काकी यता उता।
안녕하세요 선생님, 반갑습니다. 오랜만이에요. 처음 만나서 반갑습니다. 선생님, 우리 여기 비디오 만들고 있을 때 अबित धिमाल 블로그 선생님 추석.
जस आज भेटाइयो, खुसी लागेको छ।
हजुर
पुरानो हाम्रो क्रिम्सन एजुकेसन हब बेलबारीको विद्यार्थीहरू अभित, आसमान, सञ्जय अनि के अरे
हजुर हजुर
अरुण
अरुण।
चारजना साथीहरू भेटाएको छ।
ल, विशेष गरी चाहिँ हाम्रो सो ह्याप्पी सन्सेङनिम सर अब पढाउँदै गरेको टिचरै यहाँ कोरियामा आइसक्नु भएको छ। अब अरू कुरा त अब तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ होइन। अनि दक्षिण कोरियामा चाहिँ हामी अब यस्तै घुम्दै जाँदाखेरि चुसकको बिदामा हाम्रो सर पनि दोङदेमुन आउनु भएको रहेछ। उहाँसँग अब यो रमाइलो भेटघाट क्षण चाहिँ खुसीको माहौल उहाँसँग भेटेर एकचोटि ह्याप्पी चुसोक भन्न चाहन्छु है। ल हजुर, लिँदै गर्नु होला के भन्छ सर, यतै बसेर पनि हुन्छ नभए सायद।
ल हाम्रो चाहिँ यहाँ कार्यक्रम सुरु भइसकेको थियो, अब चाहिँ सकिन लाग्यो। हामी चाहिँ अब उठेर लगभग खाइपिन भयो, अब उठेर हामी चाहिँ लगभग भाइकोतिर जान्छौँ होला। यता हाम्रो सन्देश तामाङ, यता आसमान भाइ, यहाँ चाहिँ हाम्रो छिङ्गुको यो चाहिँ भ्लग हो। छिङ्गुको भ्लगमा चाहिँ सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र साथमा के भन्न चाह्यो भने
भिडियोमा आउने हो।
छिङ्गुको भ्लगलाई चाहिँ सबैले कमेन्ट गरिदिनु, सब्सक्राइब गर्नु, सेयर गरिदिनु र साथमा छिङ्गुलाई पनि धेरै धेरै माया गरिदिनु होला। र मलाई पनि धिमाल रातनागे भ्लगलाई पनि माया गरिदिनु सक्नुहुन्छ तपाईँहरू। धिमाल रातनागे भ्लगलाई सब्सक्राइब पनि गरिदिनु सक्नुहुन्छ। ल हाम्रो यात्रा खाने यात्रा चाहिँ भइसकेको थियो, अलिअलि भोजन गऱ्यौँ र केटाहरू चाहिँ सुलाहरू खायो र यता छिङ्गु मेक्चो खायो। अनि म चाहिँ अलिकति धेरै जिउको प्रब्लम भएर त्यति साह्रो केही खाएँ।
अरे यार, म त झन् उहाँ रुम फर्किन आँटेको, हिजै रुम फर्किन आँटिरहेको थिएँ।
ल हाम्रो साथी चाहिँ आज
उहाँ सन्जुजी आउँछ भनेर मात्रै साँच्ची होला बसेको यहाँ। यहाँ आसमान त सकाएर पनि यहाँ सकाउनु न यहाँ।
अरे हौ, अरे हौ, मैले हालिसकेको बोरिया।
त्यति सकाउनु साँच्ची होला। हिजै म रुम फर्किन आँटेर अस्ति शनिबारदेखि हिँडेको हिँडै छ। वर्षमा पनि हुन्छ, तर साथीभाइको के कमी हो, सबैजना मिलेर बराबरी तिर्ने नि। साथीभाइसँग भेटघाट गर्नु, फेरि भोलिको दिनमा अब नराम्रो हुँदैन,
होइन, मार्का नपारौँ, मार्का नपारौँ,
मर्का नपारौँ। उसलाई पनि अब त्यो भनेको छनुन मानुन भनेको आफ्नो ठाउँमा छ, तर एकैचोटि अब शिव मानुन ओ मानुन गरी त उसलाई पनि हुँदैन।
ठुलो पैसा
ठुलो पैसा गाह्रो हुन्छ, सबैजना मिलेर गर्नुपर्छ।
ल त
टक्क एटिएममा हालिदिनु पऱ्यो होइन।
खाजा खाजा
मैले चाहिँ त्यही भन्छु, अहिले यहाँ खर्च गऱ्यौँ
खाजा खाजा
ब्याग बोक्नु है सिमो, तपाईँको यहाँ तल ब्याग छ।
भरे रुममा पुगेर खर्च।
ल
ए ल हामी चाहिँ अहिले लागिसकेको छौँ बाहिरमा चाहिँ। भाइ त धेरै अल्गो भएछ झन् यार, यहाँ आएर त भाइहरू त कति मभन्दा कति अल्गो भयो। भविष्यको हाम्रो हिरो हो हाम्रो भाइ टिकटकर। यहाँ थोन्देमुनको यस्तो रहेछ, चिमचिम चिमचिम पानी परिरहेछ थोन्देमुनमा चाहिँ मजाले। यतातिर अब रमझम पनि देख्न सक्नुहुन्छ भने यतातिर पानीको रिमझिम रिमझिम पानी परिरहेछ। र यता हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो अभित साथी र दाङ्गिहाटको सन्जय साथी पनि आइसक्नु भएको छ। र हामी पनि निकै टाढोबाट आएको, हाम्रो चाहिँ सुवनदेखि पनि निकै टाढो पर्छ। र यता हाम्रो चिङ्गो चाहिँ, चिङ्गो तपाईँ के भन्न चाहनुहुन्छ अहिले कतिको मिठो लाग्यो तपाईँलाई हाम्रो सामग्यपसाल खाएको?
एकदम राम्रोसँग मिठो भयो गाइज। मैले चाहिँ रक्सी खाएकै हो भन्दा पनि बियर खाएँ होइन।
हजुर।
अब सामग्यपसाल भनेको चाहिँ यो दक्षिण कोरियामा यो एउटा कोरियन परम्परागत अनुसार पोलेको बङ्गुरको मासु हो। तपाईँहरूलाई पनि सायद थाहा नै होला, नेपालमा चाहिँ पोलेको सेकुवा भन्छ, यहाँ कोरियामा चाहिँ सामग्यपसाल, त्यति मात्रै फरक हो, तर मिठो चाहिँ 100%।
टोपी एउटा टोपी छुटेछ। ल हाम्रो अब यात्रा यस्तै भयो। अब चाहिँ हामी यहाँदेखि थोन्देमुनबाट निस्किने प्लान भइसकेको छ हाम्रो चाहिँ। अब त्यसपछि चाहिँ हामी ठ्याक्कै आसान भाइकोतिर जाने कुरा भइरहेको छौँ अहिलेसम्म, ठ्याक्कै पनि भएको छैन। अब एकछिनपछि चाहिँ कुराकानी गरेर आसमान भाइतिर जान्छौँ चाहिँ जस्तो लाग्छ, तर 99% चाहिँ भएकै छैन, त्यही 95% चाहिँ भइसकेको छ, 100% हुनु बाँकी छ।
मर्काम पानी
ल
दामी आएछ हौ।
ऊ त सिङ्गोले भनौँ न।
उता उता उहाँ
भ्लग बनाउने मान्छे झन् जानुपर्ने हुन्छ भने।
उहाँले साथीलाई लिएर आउँछु भन्दै हुनुहुन्छ।
साथीहरू यहाँ हामी चारजना हो। साइला साइली
अहिले आउँछ,
साइला साइली डान्स पार्टी दाजु आउँदा भाइ के अरे भाउजू फेरि
अहिले आउनु, अहिले आउनु,
डान्स पार्टी हो सर। एकदम तपाईँको कतिजना ग्रुप हुन्छ भन्नु सर? सातजना।
ल।
एकजना फ्री, बियर पनि ल तपाईँहरूलाई दुईजना फ्री।
अहिले आउँछ हामी।
ग्रुप छ भने,
तिनजना केटाहरू पनि आउँछ।
हेलो डान्स पार्टीहरू चाहिँ अब दोङदेमुन 3 नम्बर गेट।
ग्रुप छ भने हाम्रो डान्स पार्टी छ होइन, तपाईँहरूलाई चढ्ने
ल हामी चाहिँ एकछिनपछि डान्स पार्टीमा आउनेछौँ केटा हो। अब चाहिँ एकछिन काम छ हाम्रो, डान्स पार्टीमा आउँछौँ।
ठाउँ पनि छ।
ए हुन्छ हुन्छ, हामी डान्स पार्टीमा आउँछौँ।
कस्तो पानी परेको यार।
ल थोन्देमुनको यो गेट चाहिँ यस्तै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भने यतातिर चाहिँ लगभग भिडभाडको देख्न सक्नुहुन्छ, मान्छेहरू चाहिँ निकै भिडभाड भइरहेछ क्या मान्छेहरू। ल ल कोरियामा चाहिँ यो सिस्टम छ है, राम्रो सिस्टम छ, चिक्दै मजाले चिक्दै निस्किँदै त्यही हो। ल हाम्रो चिङ्गो चाहिँ चिकिसक्नु भयो अहिलेसम्म।
यहाँ भ्लग राम्रो आउँछ क्या, यहाँ गोरो गोरो आउँछ क्या।
यता हाम्रो सञ्जय सर कति नम्बरमा जान पनि हामी
यही हो, ए यो इन्सान होइन,
उताबाट यताबाट चिङ्गो अघि त यताबाट आएको हामी, हो यताबाट चाहिँ।
अन्त ओजङको होला
ल हामी चाहिँ अहिले लगभग यहाँ तल आइसक्यौँ, अब ट्रेन पर्खिनेछौँ, 2-3 बाट बनाउनु पनि के हुँदैन। ल
यङसान भनौँ ल, साथीको रुम चाहिँ यङसानतिर छ, यङसानतिर घुम्न जाने हो अब हामी। यङसान हो, यङसान,
थोक्चे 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 के हुँदैन टमचङ।
यङसान हो, यङसान, यङसान हो क्या।
ल हामी चाहिँ अहिले यो ट्रेन चढ्ने ठाउँमा आइसकेको छौँ होला होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ थोन्देमुनले यो एक नम्बर गेट नम्बर छ।
सुरुदेखि भ्लग बनाउने, अब चाहिँ सुरुदेखि।
ल ल
सो हेलो गाइस, सम्पूर्णमा नमस्कार, सेउपाखा स्वागत छ मेरो अभित धिमाल युट्युब च्यानल भ्लगमा। अहिले चाहिँ हामी दोङदेमुनको यो ट्रेन स्टेसन यकमा आइपुगेर साथीको रुममा भेटघाट गर्ने कार्यक्रम छ।
कत्रो लम्बु आएको
अनि साथीलाई भेट्नका लागि हामी योङसानतिर जाँदैछौँ है। अनि त्यहाँ गएर चाहिँ साथीसँग एउटा यसो भेटघाट, दुःख सुखका कहानी प्रोग्राम छ। अब कुराकानी गरेर हामी यहाँ साथीहरू भेटघाट भइरहेको छ।
यो त नजिकै जाने रहेछ।
साथमा क्यामेराम्यान चाहिँ
त्यसो नजिकै
ल म साथमा म पनि छु क्यामेराम्यान
अरुण धिमाल राजदङ्गे छ।
अर्को कदम
धिमाल राजदङ्गे भ्लग छ मेरो पनि, सबै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो पनि च्यानललाई।
अनि हाम्रो यहाँ सञ्जयजी छ। सञ्जयजी चाहिँ यहाँ फेरि दक्षिण कोरियामा अब स्ट्रगल गरेर मेहनत गरेर आएको मान्छे हो।
यता चाहिँ सन्जयजी ल।
कोरिया भन्ने सजिलो छैन। कोरियन भाषा पढ्दाखेरि र अब कोरिया आइसकेपछिको तपाईँको अनुभव के छ?
अनुभव एकदम जटिल छ सर, पुरै गाह्रो छ।
गाह्रो छ, जटिल छ होइन? त्यसैले अब ट्रेन स्टेसन यक आइसकेको छ, अब हामी चाहिँ ट्रेन चढेछौँ।
त्यसमा नजाउँ, यो खङ्गन्दै जाने रहेछ, नजाउँ, खङ्गन्दै मात्र ढिलो हुन्छ हौ, अर्को आउँछ नि अब
कहाँ ठाउँसम्म जाउँ न त। ल यता चाहिँ राम्रो राम्रो ब्युटिफुल केटीहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू।
नगर्नु हौ।
र हामीलाई पनि ह्यान्डसम केटाहरू पनि देख्न सक्नुहुन्छ।
जानु पर्यो भनेर हामी वेटिङमा गरेको, तर ट्रेन छुटिहाल्यो गाइस। केही छैन, अर्को ट्रेन पर्खिने हो। अर्को ट्रेन आइसकेपछि हामी साथीहरूसँग सँगै घुमेर हाम्रो अभित धिमाल युट्युब च्यानल भ्लग हेर्दै गर्नु होला। त्यतिन्जेलको लागि चाहिँ तपाईँहरूलाई अन्य
ल अहिले चाहिँ हामी चढिसकेको छौँ भन्दाखेरि भाइ यहाँ छ हाम्रो चाहिँ ह्यान्डसम भाइ कुमार छ, अहिलेसम्म बिहे गरेको छैन। कतै केटीहरू छ भने चाहिँ भाइको लागि मिल्ने खालको अलिकति सुहाउने खालको चाहिँ छ भने चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। ल यता हाम्रो छिङ्गु पनि छ। ल अहिले चाहिँ हामी ट्रेनमा चढिसकेको छौँ। ट्रेनमा चढेर आज चाहिँ भाइकोतिर सुतायो भने भयो हाम्रो चाहिँ। तपाईँले हेर्दै गर्नुभएको छ भने चाहिँ हेर्दै गर्नु होला, स्ट्रगल नगरेर नकाटिकन हेर्नु होला है। धन्यवाद।
हेलो गाइस, स्वागत छ हाम्रो न्यू भ्लगमा। अहिले चाहिँ हामी साथीको रुममा जाँदैछौँ होइन। यात्रा गर्ने क्रममा चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, सबैलाई स्वागत गर्न चाहन्छौँ। क्यामेराम्यानको साथमा चाहिँ हाम्रो अरुण राजदङ्गे भ्लग हुनुहुन्छ। यतातिर हाम्रो यतातिर चाहिँ सञ्जयजी हुनुहुन्छ। लासो फ्याफुला जोजो।
ल्यासो प्यापुला सबैले सेउपाखा दोम्चाखा का चाहिँ अरुण धिमाल राजदङ्गे भ्लग, धिमाल राजदङ्गे भ्लग र हाम्रो साथ चाहिँ अभित राजदङ्गे राजदङ्गे अभित कासेरदङ्गे भ्लग काङ साथ यता काङका भेरिङ साथ यता आसमान राजवंशी र यता सञ्जय तामाङ केलाई चाहिँ दुरै दुरै घुमाइदियो दोकाने सोर्लो चाहिँ यसलाई आसमान भाइको साथ हान्दा हे रुमता ट्रेन त आतात्वा भाइ बनाइदियो चाङ्केलाई घुमाइदियो यहाँ सानोतिकोलाई भेटेको धेरै यस्तो खुसी लाग्यो त्यहीँ यस्तो साथीहरूलाई भेटेर धेरै खुसी लाग्यो भनेको कि साथीभाइहरू धेरै खुसी लाग्यो।
साथीहरू भेटेर चाहिँ खुसी लागेको छ।
ल भाइहरू यस्तै छ जिन्दगी।
ल भाइहरू यता छ। यहाँ सञ्जय चाहिँ पुरानो दोस्त हो हाम्रो चाहिँ। ल यता हाम्रो साथीले एकछिन हाम्रो साथीले चाहिँ एक दुई शब्द भन्न चाहनुहुन्छ।
यत्रो ठुलो ट्रेन छ होइन,
ल भन्नुहोस्, तपाईँको भनाइ के छ?
यत्रो ठुलो ट्रेन छ, मान्छे बस्नलाई पनि सिट खाली नै छ, तर पनि कोरियाको ट्रेन चाहिँ देख्न सक्नुहुन्छ क्या, पुरै खाली छ। यात्रा गर्ने क्रममा चाहिँ एकदम रमाइलो भइरहेछ। आज चुसकको बिदाको कारणले गर्दाखेरि पनि हामी घुमिरहेका छौँ। अनि त्यही भएर चाहिँ सबैजना चाहिँ अब चुसोक कसरी मनाउँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि चुसकको ह्याप्पी चुसोक, चुसकको ह्याप्पी दसैँ सबैलाई शुभकामना छ है। ल अब हाम्रो ट्रेन स्टेसन यक आइपुगिसकेको छ, हामी ओर्लिने बेला भइसकेको छ।
इन्जा इन्जा बाङ्की इन्का भन्नु न।
साथमा चाहिँ अब साथीहरू चाहिँ यताबाट ओर्लिनुहुन्छ। ल आउनु यताबाट, स्वागत छ।
काहीँ चाहिँ आइदिनु आजकल पनि केलाको धिमाल राउ चाहिँ बोलिने मन चाहिँ हे बोला के टिकटक हे चाहिँ ताइको राउ चाहिँ बोलिएको हे नेलाई पनि बोलिछु कहाँको आता बोलिखा र ब्लगमा खामिसु केलाको कहाँको धिमाल राउ चाहिँ ब्लग यता चाहिँ अभित धिमाल ब्लग यो चाहिँ काङ सानाइदिएको चाहिँ नेलाई एकदम साथ सपोर्ट हामीले नेलाई एकदम साथ सपोर्टमा पिनु हाँस केलाई झारा धेमलाई केरा झारा नेपाली इसकै आता त घुमाइकल नहे केलाई। ल यता चाहिँ केलाको सानो त्यसलाई
फोटो
फोटो खिचे हे, फोटो खिचेका त्यहाँ चाहिँ यता सञ्जय हे, यता आसमान भाइ फोटो चाहिँ मजाले खिचे हे। किम्ची स्माइल। ल किम्ची हो किम्ची।